भर्खरै अङ्ग्रेजी नयाँ वर्ष पनि लागेको छ। नयाँ वर्षकै यो 2024 सकिने सकिने बेलामा चाहिँ मैले एउटा छोटो सायरी लेखेको थिएँ। म त्यसैबाट सुरु गर्छु। कृपया सुनिदिनु होला है, एकैछिन ध्यान दिइदिनु होला। जब हेर्दा हेर्दै त्यो घाम निप्छ, जब हेर्दा हेर्दै त्यो घाम निप्छ, तब मलाई मेरो खुब याद आउँछ। जब हेर्दा हेर्दै त्यो घाम निप्छ, तब मलाई मेरो खुब याद आउँछ। जति हेरे नि नअगाउने, न टिप्न सक्ने न भुल्न सक्ने। जति हेरे नि नअगाउने, न टिप्न सक्ने न भुल्न सक्ने, त्यो सुन्दर फुल याद आउँछ। सायद बैमानी धेरै गरियो जिन्दगीमा, सायद बैमानी धेरै गरियो जिन्दगीमा, एक्लै हुँदा खुब तर्साउने विगतको त्यो भुल याद आउँछ। जब हेर्दा हेर्दै त्यो घाम निप्छ, तब मलाई मेरो खुब याद आउँछ। के पो आउँदैन होला र याद एक्लै हुँदा, के पो आउँदैन होला र याद एक्लै हुँदा, कुनै बेला सँगै कुद्ने रहर सपना र साथीको भुल याद आउँछ। जब हेर्दा हेर्दै त्यो घाम निप्छ, तब मलाई मेरो खुब याद आउँछ। Thank you. Second है, यो चाहिँ अब सहर आउने सबैले सहरलाई चाहिँ आफ्नो नजरले एक किसिमले चाहिँ जज गरेर हुन्छन् होइन, आफ्नो एउटा ओपिनियन रहन्छ। त्यसरी नै मैले पनि यो सहरलाई आफ्नो विचारले शब्दहरूमा ढाल्ने प्रयास गरेको छु। कविताको शीर्षक छ सपना र सहर। गाउँले सपना देखायो, गाउँले सपना देखायो, सपनाले रहर देखायो। गाउँले सपना देखायो, सपनाले रहर देखायो, मौन रहेन रहर, रहरले सहर टेकायो। गाउँले सपना देखायो, सपनाले रहर देखायो, मौन रहेन रहर, रहरले सहर टेकायो। दाज्यू, दाज्यू, यो सहर झनै बहादुर रहेछ, समय र परिस्थितिसँगै ढाड सेकायो। यो त्यही एक सपनाको सहर हो, यो त्यही एक सपनाको सहर हो, जहाँ झिलिमिली बत्तीसँगै छरपष्ट सपना छरिएकाहरू भेटिन्छन्। यो त्यही एक सहर हो जहाँ झिलिमिली बत्तीसँगै छरपष्ट सपनाहरू छरिएका भेटिन्छन्, जहाँ एक छाकको लागि इज्जत र टाउको जोतिएकाहरू भेटिन्छन्। दाज्यू, यो हाम्रै भनिएको त्यही सहर हो जहाँ पराईको लागि शिर पोतिएकाहरू भेटिन्छन्। खै के गुण या दोष छ यो सहरमा, खै के गुण या दोष छ यो सहरमा, जहाँ कोही टेक्न चाहँदैनन् त कोही टिक्न छानो खोजिरहेकाहरू भेटिन्छन्। दाज्यू, यो त्यही सपनाको एक सहर हो जहाँ छरपष्ट सपना पोखिएकाहरू भेटिन्छन्। यिनै कोही मध्येको म पनि एक हुँ, यिनै कोही मध्येको म पनि एक हुँ, जो हर क्षण सिर्फ विगतको आफूलाई खोजिरहन्छु। यिनै कोही मध्येको म पनि एक हुँ, जो विगतको आफूलाई हर क्षण खोजिरहन्छु। कल्पनाले मात्रै केही हुँदैन थाहा छ, कल्पनाले मात्रै केही हुँदैन थाहा छ, तर हलपल केही सोचिरहन्छु। कसैको लागि केही किन कसरी र कति गर्नुपर्छ थाहा छैन, कसैको लागि केही किन कसरी र कति गर्नुपर्छ थाहा छैन। म त हरपल आफ्नो अस्तित्व राख्न आफैलाई घोचिरहन्छु। दाज्यू, यहाँ विश्वास आफ्नै रहेन अब, दाज्यू, यहाँ विश्वास आफ्नै रहेन अब, अरूले त झन् मौका हेरी हेरी औकात देखायो। गाउँले सपना देखायो, सपनाले रहर देखायो, मौन रहेन रहर, रहरले सहर टेकायो। जब आवाज रहेन केही बोल्नलाई, जब आवाज रहेन केही बोल्नलाई, लुप्त भावनाले यी शब्द लेखायो। दाजु, गाउँले सपना देखायो, सपनाले रहर देखायो, मौन रहेन रहर, रहरले सहर टेकायो। सहर झनै बहादुर रहेछ, सहर झनै बहादुर रहेछ, यहाँ समय र परिस्थितिसँगै ढाड सेकायो। Thank you so much. र अन्तिम है, लास्ट, आज चाहिँ थोरै छ, यो चाहिँ अन्तिम सायरी है। कुनै बेला पर्खन नसक्दा फर्कनु पर्ने रहेछ, कुनै बेला पर्खन नसक्दा फर्कनु पर्ने रहेछ, झोकमा दर्कन नसक्दा तर्कनु पर्ने रहेछ। कुनै बेला पर्खन नसक्दा फर्कनु पर्ने रहेछ, झोकमा दर्कन नसक्दा तर्कनु पर्ने रहेछ। आफैसँग रिसाएँ अनि आफैले फकाएँ, आफैसँग रिसाएँ अनि आफैले फकाएँ, आफूलाई बुझिदिने कोही छ भने नपर्खनु पर्ने रहेछ। कुनै बेला पर्खन नसक्दा फर्काउनु पर्ने रहेछ। कसैका लागि किन खुवाउँछौ झुटा बाचा कसम तिम्रो मुटुलाई, कसैको लागि किन खुवाउँछौ झुटा बाचा कसम तिम्रो मुटुलाई, मेरो मुटुलाई सोध न, मेरो मुटुलाई सोध न, उसलाई थाहा छ अन्तिममा आफ्नै लागि आफै धड्काउनु पर्ने रहेछ। आफैसँग रिसाएँ अनि आफैले फकाएँ, आफूलाई बुझिदिने कोही छ भने नपर्खाउनु पर्ने रहेछ। Thank you so much, thank you guys.
मेरो पहिलो कविताको शीर्षक रहेको छ याद। छोटो छ, मिठो छ, सुनिदिनु होला। याद। जब मध्यरात हुन्छ तब तब जाग्छन् तिम्रा यादहरू, तब तब आउँछन् तिम्रा मिठा सम्झनाहरू। खै के भनौँ तिम्रो बारेमा, खै के सोचौँ, म यहाँ तिमी कहाँ। केवल तस्बिरमै सीमित भएका छन् कैयौँ यादहरू, केवल सम्झना मात्रै त रहेछन् तिम्रा साथहरू। नसालु आँखा, लजालु तिम्रा ती भाका, अब कहाँ खोजौँ म। नसालु आँखा, लजालु तिम्रा ती भाका, अब कहाँ खोजौँ म। कसलाई सुनाउ म मेरो दिनको सुरुवातसँगै साँझसम्मका ती बातहरू अनि मेरा यी मनका भावना। बस अब त याद मात्र बाँकी रहे, कतिपय त धमिलिसके। बस अब त याद मात्र बाँकी रहे, केवल याद, तिम्रो याद। धन्यवाद। ग्राइन्डिङ। आज धेरै पछि केही लेख्न मन लाग्यो, केही लेख्न थाले पनि। कसरी भुल्न सक्छु होला र म हिजोको त्यो दिनलाई, जहाँ म। हेलो हेलो, आवाज आइरहेछ? अब त मुखमै छिर्छ हौ। हेलो, आवाज आइरहेछ? मेरो दोस्रो कविताको टाइटल रहेको छ संवाद। आज धेरै पछि केही लेख्न मन लाग्यो, केही लेख्न थाले पनि। आज धेरै पछि केही लेख्न मन लाग्यो, केही लेख्न थाले पनि। कसरी भुल्न सक्छु होला र म हिजोको त्यो दिनलाई, जहाँ म र मेरो कागजहरूको संवाद हुन्थ्यो। कलम चुपचाप साक्षी बसेर सुनिरहेको हुन्थ्यो। शब्दहरूले कहिले मेरो घाउलाई गाढा बनाउँथ्यो त कहिले ती घाउहरूमा मलम लगाउँथ्यो। तर आज त ती कागज पनि मौन छन्, कलम पनि मौन छ, शब्दहरू कतै हराए जस्तै, म एउटा शून्यतामा हराए जस्तो। मेरो कागजहरू मसँग केही हदसम्म निराश जस्तै भइरहेको थियो। मेरो कागजहरू मसँग केही हदसम्म निराश भए जस्तो भइरहेको थियो। केही नबोल्दा पनि उसका तह तहका खाली पानाहरूले म प्रति असन्तोष देखाइरहेको थियो। रिसाएर भए पनि मुसुक्क हाँसिदिएर सोध्यो, ओहो, आजभोलि त मेरो साथ छैन नि, अचानक मसँग शब्दहरू कोर्न छोड्यो, किन हो? मैले पनि मुस्कानसहित भनिदिएँ, शब्दहरू किन कोर्नु जब आफैले कविताकै साथ पाएपछि। अनि ऊ केही हदसम्म रिसाएरै सोध्यो, अब मेरो साथ कहिले नहुने नै हो त? अब मेरो साथ कहिले नचाहिने नै हो त? के मैले मेरो खालीपन तिमीलाई कहिले छुन दिने देख्न छैन? के मैले मेरो खालीपन तिमीलाई कहिले छुने दिन देख्ने पाउने छैन? मैले मुस्कानसहित भनिदिएँ, कति शब्दहरू कोरेर तिमीमाथि अझै दाग थपौँ, कति शब्दहरू कोरेर तिमीमाथि अझै दाग थपौँ, कति आँसुका थोपाहरू तिम्रो छाताहरूमा चुहाउँ, कति सपनाहरू चिरा चिरा तिमीले भोग्नु पर्यो। उसले केही हदसम्म दुखेसो निकालेर भन्यो, म त तिम्रो हर भावनाको पहिलो पाठक थिएँ। तिमीले च्यातेको र फ्याँकेका ती पानाहरू मेरो शरीरका एक हिस्सा थिए। तर आज तिमीले मलाई भुल्यौ। मेरो पानाहरूको खालीपनले तिमीलाई बोलाउँछ, तिमी किन चुप छौ? म केही हदसम्म सोचमा परेँ। त्यो मौनता, त्यो ठन्डीपन र ती पानाहरूको गहिराई मलाई फेरि लेख्न बाध्य गरायो। मैले भनिदिएँ, मेरो लागि तिमी अनि ती शब्दहरू दुई टुक्रा दुःखका छाया जस्तो हो। तर सायद तिमी नभएको भए म, अनि म नभएको भए तिमी, दुवै एक अर्काको अस्तित्व गुम्ने थियो। त्यसपछि मैले उसलाई बाचा गरेँ, कहिले उसलाई खालीपन नछोड्ने। तर बाचा गर्दा गर्दै पनि मैले उसका पानाहरूमा अझै गाढा शब्दहरू थपिदिएँ र अन्त्यमा मैले लेखिदिएँ, तिमी र म। यो खाली पाना, यो अँध्यारो कोठा र मेरो हृदयको गहिराईको आवाज, तिम्रो सधैँभरिको साथी, तिमी अनि म। धन्यवाद।
नयाँ वर्षमा आफ्नो कविताको पीडा र उदासी हेरेर फेरि पुरानै वर्ष याद आयो मलाई, होइन? सो केही नयाँ त भएको छैन मेरो लागि जस्तो लागिरहेको अहिले। एउटा गजल सुनाउँछु म। यो गजल सुन्नुहोस् कि तुमसे मिलकर भी जब दर्द हमारा नहीं गया, तुमसे मिलकर भी जब दर्द हमारा नहीं गया, फिर हमसे हंसी खुशी ये वक्त गुजारा नहीं गया। तुमसे मिलकर भी जब दर्द हमारा नहीं गया, फिर हमसे हंसी खुसी ये वक्त गुजारा नहीं गया। जिसमें चली गई सारी जिंदगी हमारी, जिसमें चली गई सारी जिंदगी हमारी, उसमें कुछ भी तो तुम्हारा नहीं गया। जिसमें चली गई सारी जिंदगी हमारी, उसमें कुछ भी तो तुम्हारा नहीं गया। परदेश यूं खा गई जवानी उसकी, परदेश यूं खा गई जवानी उसकी, फिर एक शख्स अपने घर दोबारा नहीं गया। परदेश यूं खा गई जवानी उसकी, फिर एक शख्स अपने घर दोबारा नहीं गया। यूं बैठ गई आवाज तुम्हें पुकारते पुकारते, यूं बैठ गई आवाज तुम्हें पुकारते पुकारते, फिर हमसे किसी को भी पुकारा नहीं गया। यूं बैठ गई आवाज तुम्हें पुकारते पुकारते, फिर हमसे किसी को भी पुकारा नहीं गया। तुम उसको खैर कैसे जीत पाते अतुल, तुम उसको खैर कैसे जीत पाते अतुल, तुमसे तो एक बहस तक हारा नहीं गया। तुम उसको फिर कैसे जीत पाते अतुल, तुमसे तो एक बहस तक हारा नहीं गया। एक रोज जब किसी ने मार दिया उसके बेटे को, एक रोज जब किसी ने मार दिया उसके बेटे को, शिकारी से फिर एक भी परिंदा मारा नहीं गया। एक रोज जब किसी ने मार दिया उसके बेटे को, शिकारी से फिर एक भी परिंदा मारा नहीं गया। यो गजल को अंतिम शेर कि एक झलक ही देखा था हमने उन आंखों को, एक झलक ही देखा था हमने उन आंखों को, और फिर तमाम उम्र जहन से वो नजारा नहीं गया। एक झलक ही देखा था हमने उन आंखों को, और फिर तमाम उम्र जहन से वो नजारा नहीं गया। धन्यवाद। अब एउटा अर्को गजल, एउटा गजल हो कि और मेरे आंसुओं के सामने, और मेरे आंसुओं के सामने ये समंदर क्या है, और मेरे आंसुओं के सामने ये समंदर क्या है, इस बेरहम बरसात में मिट्टी का घर क्या है। और मेरे आंसुओं के सामने ये समंदर क्या है, इस बेरहम बरसात में मिट्टी का घर क्या है। इतनी खामोशी से जो चीख रहा है तू, इतनी खामोशी से जो चीख रहा है तू, मेरे दोस्त आखिर ऐसा तेरे अंदर क्या है।
इतनी खामोशी से जो चीख रहा है तू, मेरे दोस्त आखिर ऐसा तेरे अंदर क्या है? हर तरफ है लोग उलझे हुए यहाँ, हर तरफ है लोग उलझे हुए यहाँ, यार तेरा ये अजीब शहर क्या है? हर तरफ है लोग उलझे हुए यहाँ, यार तेरा ये अजीब शहर क्या है? और तुझको, अंतिम शेर, तुझको खोने के बाद ये मालूम हुआ हमको, तुझको खोने के बाद ये मालूम हुआ हमको कि तुझको खोने का डर क्या है। तुझको खोने के बाद ये मालूम हुआ हमको कि तुझको खोने का डर क्या है। एउटा अर्को गजल कि तू मुझसे डर कर खड़ी क्यों इतनी दूर है, तू मुझसे डर कर खड़ी क्यों इतनी दूर है, ये रंग नहीं मेरे हाथ में तो सिंदूर है। तू मुझसे डर कर खड़ी क्यों इतनी दूर है, ये रंग नहीं मेरे हाथ में तो सिंदूर है। तू जिस भी शहर में ठहरी है आज तक, तू जिस भी शहर में ठहरी है आज तक, उस शहर की तो हर एक चीज मशहूर है। तू जिस भी शहर में ठहरी है आज तक, उस शहर की तो हर एक चीज मशहूर है। तू ख्वाब भी है और हकीकत भी जिसे, तू ख्वाब भी है और हकीकत भी जिसे, हम अंधे लोग भी देखने को मजबूर हैं। तू ख्वाब भी है और हकीकत भी जिसे, हम अंधे लोग भी देखने को मजबूर हैं। और निकल आता है सूरज तेरे शहर में हर रात, निकल आता है सूरज तेरे शहर में हर रात, तू फकत कोई लड़की या नूर है। निकल आता है सूरज तेरे शहर में हर रात, तू फकत कोई लड़की या नूर है। धन्यवाद। एउटा अर्को गजल कि हमको ले तो आए लौटा कर सफर से, हमको ले तो आए लौटा कर सफर से, अब जाने को भी कह रहे हो अपने शहर से। हमको ले तो आए लौटा कर सफर से, अब जाने को भी कह रहे हो अपने शहर से। यूं करो हमको कुछ इश्क दे दो, यूं करो हमको कुछ इश्क दे दो, तुम हमको मार नहीं पाओगे जहर से। यूं करो हमको कुछ इश्क दे दो, तुम हमको ले तो आए लौटा कर सफर से, अब जाने को भी कह रहे हो अपने शहर से। यूं करो हमको कुछ इश्क दे दो, तुम हमको मार नहीं पाओगे जहर से। और तुम जो आ जाओ कभी अपने छत पर, यो शेर अलिकति बुझ्नु, डिप शेर हो हैन। यसमा तुम जो आ जाओ कभी अपने छत पर, बारिशों में पानी की जगह रंग बरसे। तुम जो आ जाओ कभी अपने छत पर, बारिशों में पानी की जगह रंग बरसे। तुमने एक पेड़ को पानी देना क्या छोड़ा। उर्दूमा ट्रिज रुखलाई सजर पनि भनिन्छ हैन। तुमने एक पेड़ को पानी देना क्या छोड़ा, परिंदे उड़ गए हैं अब उस शजर से। तुमने एक पेड़ को पानी देना क्या छोड़ा, परिंदे उड़ गए हैं अब उस शजर से। और तो सारे दुख मैं सह जाता, और तो सारे दुख मैं सह जाता, यो रियलिटी हो। और तो सारे दुख मैं सह जाता, लेकिन तुमने मेरी तस्वीर जो उतारी दीवार पर से। और तो सारे दुख मैं सह जाता, लेकिन तुमने मेरी तस्वीर जो उतारी दीवार पर से। अब यो अन्तिम शेर हेर्नुस् कस्तो छ भन्दाखेरि यो अलिकति यो शेर हो कि कहते हो मोहब्बत बहुत हसीन है, बहुत हसीन है। यो शेर स्पेसली बोइजको लागि हो। कहते हो मोहब्बत बहुत हसीन है, तो फिर मजनू को क्यों मारा गया पत्थर से? कहते हो मोहब्बत बहुत हसीन है, तो फिर मजनू को क्यों मारा गया पत्थर से? एउटा अन्तिम गजल सुनाउँछु म। यसमा यो गजल अलिकति बुझ्नुपर्ने गजल हो। एउटा गीत छ, हिन्दी गीत नै हो, फिर ले आया दिल मजबुर क्या कीजे भन्ने गीत सुन्नु होला हजुरहरूले होइन। त्यसमा लाइन छ नि क्या कीजे भन्ने, मेरो गजलमा पनि त्यही लाइन हो लास्टको है त। मोहित दाइ, यो हजुरलाई डेडिकेट गर्छु म कि दिल में अरमा भी नहीं, नहीं है आंखों में नजारे क्या कीजे। दिल में अरमा भी नहीं, नहीं है आंखों में नजारे क्या कीजे। आप इनको गिन नहीं पाएंगे, इतने हैं दुख हमारे क्या कीजे। दिल में अरमा भी नहीं, नहीं है आंखों में नजारे क्या कीजे। आप इनको गिन नहीं पाएंगे, इतने हैं दुख हमारे क्या कीजे। और आपकी जुल्फों में न जाने क्या जादू है, आपकी जुल्फों में न जाने क्या जादू है, उलझ ही जाते हैं लोग बेचारे, क्या कीजिए। आपकी जुल्फों में न जाने क्या जादू है, उलझ ही जाते हैं लोग बेचारे, क्या कीजिए। खोल तो ली हमने मोहब्बत की दुकान मगर, उर्दूमा एउटा वर्ड हो खसारा, खसारा भन्नाले लस हैन। खोल तो ली हमने मोहब्बत की दुकान मगर, इस धंधे में अक्सर होते हैं खसारे, क्या कीजिए। खोल तो ली हमने मोहब्बत की दुकान मगर, इस धंधे में अक्सर होते हैं खसारे, क्या कीजिए। आप तो काट ही लेंगे जिंदगी हमारे बगैर, आप तो काट ही लेंगे जिंदगी हमारे बगैर, लेकिन हमारा वक्त गुजरता नहीं गुजारे, क्या कीजिए। वैसे फूल तो होते नहीं तोड़ने के लिए, वैसे फूल तो होते नहीं तोड़ने के लिए, आप तोड़ लीजिए आपको अगर लग गए हैं प्यारे, क्या कीजिए। वैसे फूल तो होते नहीं तोड़ने के लिए, आप तोड़ लीजिए आपको अगर लग गए हैं प्यारे, क्या कीजिए। और आखिरी शेर की, नाव में बैठकर समंदर में रोते हुए हम, नाव में बैठकर समंदर में रोते हुए हम, डूब चुके हैं आंसू में पहुंचकर अब किनारे, क्या कीजिए। नाव में बैठकर समंदर में रोते हुए हम, डूब चुके हैं आंसू में पहुंचकर अब किनारे, क्या कीजिए। कुन चाहिँ? ल, यो दुईटा गजल, दुई तीनवटा गजल पढिदिन्छु, चार चारवटा शेर सानो छ है, एकदम छोटो। आपका हुकुम था, यो अलिकति सुसाइडल थटतिर गइरहेछ कि गजल, यो अन्तिम शेर यसको सुन्नुहोस्, अलिकति सुसाइडल गजल हो यो। आपका हुकुम था हमने होने दिया, आपका हुकुम था हमने होने दिया, उदास आंखों को आज रोने दिया। आपका हुकुम था हमने होने दिया, उदास आंखों को आज रोने दिया, डालकर दुपट्टा अपने गले में हम, डालकर दुपट्टा अपने गले में हम, खुद को बहुत देर तक सोने दिया। डालकर दुपट्टा अपने गले में हम, खुद को बहुत देर तक सोने दिया। यो गजल भन्दा पहिला मलाई चाहिँ त्यो शेर सुनाउनु पर्ने थियो, मेरो शेर जुन मैले लेखेको थिएँ कि छोड़ देते हम भी ये जिंदगी कब का, छोड़ देते हम भी ये जिंदगी कब का, लेकिन न दुपट्टा है न छत से लटकने को पंखा। यो मेरो पुरानो गजल हो, म यो पढिदिन्छु है, अन्तिम गजल कि एक महल बसाने में कितने घर बर्बाद हुए, एक महल बसाने में कितने घर बर्बाद हुए, तुझको पाने की आस में कई लड़के आबाद हुए। एक महल बसाने में कितने घर बर्बाद हुए, तुझको पाने की आस में कई लड़के आबाद हुए। तू बिस्तर से जो उतरी फौरन हमको भूल गई, तू बिस्तर से जो उतरी फौरन हमको भूल गई, तेरे बदन पे जितने तिल हैं सारे हमको याद हुए। तू बिस्तर से जो उतरी फौरन हमको भूल गई, तेरे बदन पे जितने तिल हैं सारे हमको याद हुए। यो गजलको अन्तिम शेर कि हम ऐसे तो थे ही नहीं तेरे साथ जब हम थे, हम ऐसे तो थे ही नहीं तेरे साथ जब हम थे, हम ऐसे अब हो चुके हैं लेकिन तेरे बाद हुए, हम ऐसे अब हो चुके हैं लेकिन तेरे बाद हुए। तू बिस्तर से जो उतरी, यो रिपिट गर्नुपर्ने थियो। ओके, तू बिस्तर से जो उतरी फौरन हमको भूल, यो रियालिटी हो खासमा। अहिले 2025 को त अब के नेक्स्ट इयर के हुन्छ, तर 2024 को रियालिटी नै थियो हैन। तू बिस्तर से जो उतरी फौरन हमको भूल गई, तेरे बदन पे जितने तिल हैं सारे हमको याद हुए। Thank you, thank you so much guys, thank you so much, thank you so much.
साँझको माहौल छ, म थोरै नसाको कविताबाट सुरु गर्छु है त। ल, कविताको शीर्षक छ आऊ आज नसा गरौँ। कविता यसरी सुरु हुन्छ। प्रिय आऊ आज नसा गरौँ, प्रिय आऊ आज नसा गरौँ, म बहकिँदैछु आऊ आज नसा गरौँ। प्रेमिल कविताका शीतनसँगै, प्रेमिल कविताका शीतनसँगै आऊ आज सँगै चियाको चुस्कीको नसा गरौँ। प्रिय म बहकिँदैछु आऊ आज नसा गरौँ, केही कविताका शीतनसँगै चियाको नसा गरौँ। यति नै, धन्यवाद। र अब चाहिँ मेरो सुनाउने कविता चाहिँ सुरु हुन्छ है त। यो चाहिँ अलिकति बेलुका छ, माहौल पनि छ, कसै कसैको हातमा चिया पनि देखिरहेछु।
यो कविताको शीर्षक छैन। म कविता यसरी सुरु गर्छु। प्रिय, तिमी फुलहरूमा गुलाब जत्तिकै सुन्दर छेउ। प्रिय, तिमी फुलहरूमा गुलाब जत्तिकै सुन्दर छेउ, फुलहरूमै श्रीकमल जत्तिकै कोमल पनि छेउ। प्रिय, तिमी फुलहरूमा गुलाब जत्तिकै सुन्दर छेउ, फुलहरूमै श्रीकमल जत्तिकै कोमल पनि छेउ। तर नबिर्सनु प्रिय, तिमी फुलहरूमा गुलाब जत्तिकै सुन्दर छेउ, फुलहरूमै श्रीकमल जत्तिकै कोमल पनि छेउ। तर नबिर्सनु, फुलको सुन्दरता श्रीकमलको कोमलता निमेषभरका लागि हुन्। तर नबिर्सनु, गुलाबको सुन्दरता श्रीकमलको कोमलता निमेषभरका लागि हुन्। म चाहन्छु तिमी आफूलाई पारिजात जस्तै फुलाऊ। म चाहन्छु तिमी आफूलाई पारिजात जस्तै फुलाऊ। तिमी जहाँ जता जाऊ म तिमीलाई महसुस गरिरहन सकौँ। तिमी जहाँ जता जाऊ म तिमीलाई महसुस गरिरहन सकौँ। हर बिहानी प्रहरमा जुरुक्क उठौँ, आफ्नो आँगन सोहरौँ, तिमीलाई महसुस गर्न सकौँ। तिमीले पारिजात भई छोडेका सुगन्धका डोबहरू। तिमी जहाँ जाऊ जता जाऊ आफूलाई पारिजात जस्तै फुलाइराख, म महसुस गर्न सकौँ तिमीले पारिजात भई छोडेका सुगन्धका डोबहरू। र मलाई लेख्ने रहर छ एउटा हाम्रो प्रेमिल कविता, माया आफूलाई पारिजात जस्तै फुलाइराख है। धन्यवाद। अब अर्को एउटा अन्तिम कविता सुनाउँछु। यो कविता चाहिँ काठमाडौँमा म बस्न थालेको करिब 8 वर्ष भयो र म रुममा एक्लै बस्छु सुरुदेखि नै, काठमाडौँ छिरेदेखि नै। र यो कविता मेरो अलिअलि थोर थोरै भगाइसँग पनि मिल्न जान्छ, मलाई लाग्छ सबैसँग मिल्छ। र यो कविताको शीर्षक छ ब्ल्याङ्केटसँगको दोस्ती। कविताको शीर्षक छ ब्ल्याङ्केटसँगको दोस्ती है त। कविता ब्ल्याङ्केटसँगको दोस्ती। कविता यसरी सुरु हुन्छ। हे प्रियजन, सुन्दा अचम्म नमान्नु, नहाँस्नु, म गहिरो प्रेममा छु, ऊप्रति बहुत एकोहोरो लगाव छ, अटल विश्वास छ ऊप्रति। दिनभर ठोकिएका असामञ्जस्यताका किस्साहरूलाई सहजै अङ्गालो हाली मन शीतल बनाइदिन्छ। हे प्रियजन, सुन्दा अचम्म नमान्नु, नहाँस्नु, म गहिरो प्रेममा छु, ऊप्रति एकोहोरो लगाव छ, अटल विश्वास छ ऊप्रति। दिनभर ठोकिएका असामञ्जस्यताका किस्साहरूलाई सहजै अङ्गालो हाली मन शीतल बनाइदिन्छ। या अझ भनौँ, कसैका अघि झर्न नमान्ने यी मेरा इमान्दार आँसुहरू, या अझ भनौँ, कसैको अघि झर्न नमान्ने यी मेरा इमान्दार आँसुहरू खै किन यसरी बरबर झरिदिन्छन् उसको अङ्गालोमा बेरिएर घोप्टिएपछि। सफेदमा गगनको थोरै रङ सापटी लिएर निखर गहिरो समुद्र जस्तो छ ऊ। सफेदमा गगनको थोरै रङ सापटी लिएर निखर गहिरो समुद्र जस्तो छ ऊ। मानौ जसरी समुद्रले आफूसँगै समाहित हुन आउने नदीहरूलाई, मानौ जसरी समुद्रले आफूसँगै समाहित हुन आउने नदीहरूलाई मिलाइसकेपछि म पनि समुद्र हुँ भन्ने अभिमान दिलाइदिन्छ जस्तो। पोखी जान्छन् उसको ढाडमा, म पनि शीतलित हुन्छु उसँगको आलिङ्गनमा। आँखाहरू यसै पोखी जान्छन् उसको ढाडमा, म बकिन्छु अचेल उसँग यसै गरी। लाग्छ एक्लो ऊ मात्र छ मेरो मिल्ने साथी जसँग गफिन मलाई नाफा घाटा केही सोचिराख्नु पर्दैन। हे प्रियजन, सुन्दा अचम्म नमान्नु, नहाँस्नु, म मेरो सेतो निखर निलो समुद्र जस्तो ब्ल्याङ्केटसँगको गहिरो प्रेममा छु, गहिरो प्रेममा छु। धन्यवाद।
ल, मैले गजलबाट सुरु गरेँ है, किनकि गजलमा जति मजा छ कवितामा छैन। फेरि कविता सुनाउँदा नि म यही भन्छु, कवितामा जति मजा छ त्यो गजलमा छैन। ल, गजल सुरु गरेँ। एकजनाले घुमाउनु हजार अलि उचित भएन, एकजनाले घुमाउनु हजार अलि उचित भएन, यसरी एकैपटक धेरैसँग प्यार अलि उचित भएन। एकजनाले घुमाउनु हजार अलि उचित भएन, एकैपटक धेरैसँग प्यार अलि उचित भएन। अस्ति उसँग, हिजो उसँग, आज अर्कैसँग देखेँ तिमीलाई। अस्ति उसँग, हिजो उसँग, आज अर्कैसँग देखेँ तिमीलाई। प्रिया, यस्तो खुल्लम खुल्ला देह व्यापार अलि उचित भएन। एकजनाले घुमाउनु हजार अलि उचित भएन, यसरी एकैपटक धेरैसँग प्यार अलि उचित भएन। अस्ति उसँग, हिजो उसँग, आज अर्कैसँग देखेँ तिमीलाई। प्रिया, यस्तो खुल्लम खुल्ला देह व्यापार अलि उचित भएन। हेर यता गति सीमित लेखेको छ, नत्र दुर्घटना होला। हेर यता गति सीमित लेखेको छ, नत्र दुर्घटना होला। तिम्रो यो प्रेमी फेर्ने रफ्तार अलि उचित भएन। यता गति सीमित लेखेको छ, नत्र दुर्घटना होला। यता गति सीमित लेखेको छ, नत्र दुर्घटना होला। तिम्रो प्रेमी फेर्ने यो रफ्तार अलि उचित भएन। ढुकढुकी भएर तिम्रो मुटुमा बस्छु भन्यौ, ढुकढुकी भएर तिम्रो मुटुमा बस्छु भन्यौ, मुटुमा बसेर गर्यौ मुटुमै प्रहार अलि उचित भएन। मुटुमा बसेर गर्यौ मुटुमै प्रहार अलि उचित भएन। प्रिया, तिम्रो प्रेमी फेर्ने यो रफ्तार अलि उचित भएन। ढुकढुकी भएर तिम्रो मुटुमा बस्छु भन्यौ, मुटुमा बसेर गर्यौ मुटुमै प्रहार अलि उचित भएन। हिजो सपना देख्न पनि तिमीले नै सिकाएको हो, हिजो सपना देख्न पनि तिमीले नै सिकाएको हो, हिजो सपना देख्न पनि तिमीले नै सिकाएको हो। सपना देखाइ गर्यौ सपनाको बलात्कार अलि उचित भएन। सपना देखाइ गर्यौ सपनाकै बलात्कार अलि उचित भएन। अन्तिम शेरमा छु। उचित अनुचित के के हो थाहा होला तिमीलाई पनि, उचित अनुचित के के हो थाहा होला तिमीलाई पनि, तर प्रेमको नाममा यौनको बजार अलि उचित भएन। उचित अनुचित के के हो थाहा होला तिमीलाई पनि, उचित अनुचित के हो थाहा होला तिमीलाई पनि, तर प्रेमको नाममा यौनको बजार उचित भएन। प्रिया, तिम्रो यो प्रेमी फेर्ने रफ्तार अलि उचित भएन। यस्तो खुल्लम खुल्ला देह व्यापार अलि उचित भएन। गजल नै सुनाएँ ल। ओके। क्रूर, स्वार्थी, पापी र कातिल दुनियाँको, क्रूर, स्वार्थी, पापी र कातिल दुनियाँको, साँच्चै रहेछ पत्थरको दिल दुनियाँको। क्रूर, स्वार्थी, पापी र कातिल दुनियाँको, साँच्चै रहेछ पत्थरको दिल दुनियाँको। यसरी कहाँ जाँदैछन् होला मान्छेहरू, यसरी कहाँ जाँदैछन् होला यी मान्छेहरू, घाट नै हो आखिरी मन्जिल दुनियाँको। यसरी कहाँ जाँदैछन् यी मान्छेहरू, यसरी कहाँ जाँदैछन् यी मान्छेहरू, घाट नै हो आखिरी मन्जिल दुनियाँको। एक दिन मार्न सक्छ मलाई पनि, एक दिन मार्न सक्छ मलाई पनि, एक दिन मार्न सक्छ मलाई पनि, मलाई रत्ती भर छैन यो जाहिल दुनियाँको। एक दिन मार्न सक्छ मलाई पनि, मलाई रत्ती भर छैन यो जाहिल दुनियाँको। आफू जस्तै बन्नु मात्र आफ्नो लागि गर्नु। प्रकाशजी, आफू जस्तै बन्नु मात्र आफ्नो लागि गर्नु, मान्नु पर्दैन कुनै पनि अपिल दुनियाँको, मान्नु पर्दैन कुनै पनि अपिल दुनियाँको। हातमा किताब बोक्ने मात्र नामर्द हो, हातमा किताब बोक्ने मात्र नामर्द हो, यहाँ हतियार बोक्ने बन्छ काबिल दुनियाँको। हातमा किताब मात्र बोक्ने नामर्द हो, हातमा किताब मात्र बोक्ने नामर्द हो, यहाँ हतियार बोक्ने बन्छ काबिल दुनियाँको। आँखा बन्द गर देख्छौ, आँखा बन्द गर सुन्दर देख्छौ यो दुनियाँलाई, आँखा बन्द गर सुन्दर देख्छौ यो दुनियाँलाई, आँखा खोल देख्छौ गिद्ध चिल दुनियाँको।
आँखा खोल देख्छौ गिद्ध चिल दुनियाँको। मलाई बस उड्न देऊ, उड्न देऊ अनि उड्न देऊ। मलाई बस उड्न देऊ, उड्न देऊ अनि उड्न देऊ। छुनु छ आकाश त्यो नील दुनियाँको, छुनु छ त्यो आकाश त्यो नील दुनियाँको। मलाई बस उड्न देऊ, उड्न देऊ, उड्न देऊ। यति छ। अनि अन्तिममा म कविता सुनाउँछु। कविता छोटो छ र यो चाहिँ खास चाहिँ मेरै लागि हो। शीर्षक छ लामको लिङ्ग। ठेली बोकेर ज्ञान पेलिरहनुहुन्छ, हतार छ भन्दै रातो पर्चा झिक्नुहुन्छ। सभ्य शालीन सत्य हुने समय होइन, हतियार निकाल्नुपर्छ भन्नुहुन्छ। खास को हो तपाईँ? खास को हो तपाईँ? यो भिडको भेडा? खास को हो तपाईँ? कदापि सही हुन्न चाप्लुसीबाजको इतिहास, कदापि सही हुन्न चाप्लुसीबाजको इतिहास, इतिहासको उपहास हुने पात्र तपाईँ झल्लु हो कि झोले? तपाईँ झल्लु हो कि झोले? भन्नुहुन्छ सत्ताको शत्रु सबै शत्रु, सत्ताको मित्र सबै मनभित्र। भन्नुहुन्छ सत्ताको शत्रु सबै शत्रु, सत्ताको मित्र सबै मनभित्र। तपाईँ भित्ती झैँ सत्ताको भित्तामा टाँसिएको चिज, बढी बोल्नुहुन्छ? तपाईँ भित्ती झैँ सत्ताको भित्तामा टाँसिएको चिज, तपाईँ यो भित्तोको भतुवा हो? खास को हो तपाईँ? खास त तपाईँ हुलदङ्गामा फेला परेको तपाईँ, मान्छे मारेर जेल परेको तपाईँ। खास हुलदङ्गाको हुलमा फेला परेको तपाईँ, मान्छे मारेर जेल परेको तपाईँ। ल भन्नु त, यो भिड मान्छेको हो कि लिङ्गको? भन्नु त, यो भिड मान्छेको हो कि लिङ्गको? क्षणमै उत्तेजित हुन्छन्, क्षणमै शिथिल हुन्छन्। कि तपाईँ पनि यही लामको लिङ्ग हो? खास को हो तपाईँ? यति छ।
यहाँहरूमा प्रेम छ र गजल। सिरसिर सिरसिर चल्छ हावा चोकहरूमा, सिरसिर सिरसिर चल्छ हावा चोकहरूमा, सिरसिर सिरसिर चल्छ हावा चोकहरूमा, आराम गर्न आइपुग्छन् बाटा चोकहरूमा। सिरसिर सिरसिर चल्छ हावा चोकहरूमा, आराम गर्न आइपुग्छन् बाटा चोकहरूमा। चोक सुधार्ने चोक बनाउने कुरा छोडेर, चोक सुधार्ने चोक बनाउने कुरा छोडेर, चोक सुधार्ने चोक बनाउने कुरा छोडेर, कसले गर्छ देश बनाउने कुरा चोकहरूमा? कसले गर्छ देश बनाउने कुरा चोकहरूमा? सिरसिर सिरसिर चल्छ हावा चोकहरूमा। पंक्षीहरूको छलफल चलिरहन्छ होला, पंक्षीहरूको छलफल चलिरहन्छ होला, पंक्षीहरूको छलफल चलिरहन्छ होला। मान्छेहरू किन गर्छन् तमासा चोकहरूमा? मान्छेहरू किन गर्छन् तमासा चोकहरूमा? सिरसिर सिरसिर चल्छ हावा चोकहरूमा। महाभारत सकियो हामी फर्किँदैछौँ, महाभारत सकियो हामी फर्किँदैछौँ, महाभारत सकियो हामी फर्किँदैछौँ। तिमी पनि आउनु राधा चोकहरूमा, तिमी पनि आउनु राधा चोकहरूमा। महाभारत सकियो हामी फर्किँदैछौँ, महाभारत सकियो हामी फर्किँदैछौँ। तिमी पनि आउनु राधा चोकहरूमा। सिरसिर सिरसिर चल्छ हावा चोकहरूमा। अचेल चोकहरूले, अचेल चोकहरूले चोकहरूको विरोध गर्छन्, अचेल चोकहरूले चोकहरूको विरोध गर्छन्, अचेल चोकहरूले चोकहरूको विरोध गर्छन्। अचेल छाडा हिँडेका छन् आँखा चोकहरूमा, अचेल छाडा हिँडेका छन् आँखा चोकहरूमा। सिरसिर सिरसिर चल्छ हावा चोकहरूमा। धन्यवाद। एउटा अर्को गजल वाचन गर्छु, यहाँहरूको धेरै समय लिँदैन। हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै, हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै, परदेशीको आगमन होला सहरको बाटो हुँदै, परदेशीको आगमन होला सहरको बाटो हुँदै। एक जमाना थियो कसैलाई प्रस्ताव राखिन्थ्यो, एक जमाना थियो कसैलाई प्रस्ताव राखिन्थ्यो, एक जमाना थियो कसैलाई प्रस्ताव राखिन्थ्यो। वर्षौँ लाग्थ्यो प्रेमीसम्म पुग्न लभ लेटरको बाटो हुँदै, वर्षौं लाग्थ्यो प्रेमीसम्म पुग्न लभ लेटरको बाटो हुँदै, हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै, परदेशीको आगमन होला सहरको बाटो हुँदै। मैले पनि जिन्दगीको बाटो भएर फर्किनु त पर्ला, मैले पनि जिन्दगीको बाटो हुँदै फर्किनु त पर्ला, मैले पनि जिन्दगीको बाटो हुँदै फर्किनु त पर्ला, जस्तो मलामी फर्किन्छन् उही डगरको बाटो हुँदै, जस्तो मलामी फर्किन्छन् उही डगरको बाटो हुँदै, हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै। म सफरमा निस्केको छु, दुश्मन पनि निस्केको छ। म सफरमा निस्केको छु, दुश्मन पनि निस्केको छ। म सफरमा निस्केको छु, दुश्मन पनि निस्केको छ। नदी पनि निस्केको छ यही सफरको बाटो हुँदै, नदी पनि निस्केको छ यही सफरको बाटो हुँदै। तिमी कहिले फर्किन्छौ ए निष्ठुरी यो मनमा, तिमी कहिले फर्किन्छौ ए निष्ठुरी यो मनमा, तिमी कहिले फर्किन्छौ ए निष्ठुरी यो मनमा। पुतली फर्किसक्यौ कसैको नजरको बाटो हुँदै। तिमी कहिले फर्किन्छौ ए निष्ठुरी यो मनमा, तिमी कहिले फर्किन्छौ ए निष्ठुरी यो मनमा। पुतली फर्किसक्यौ कसैको नजरको बाटो हुँदै। धन्यवाद।